कार्यक्रम हाम्रो आवाजमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। कार्यक्रम हाम्रो आवाजमा हामी राजनीतिक घटनाक्रमका बारेमा चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ बैतडीबाट स्वतन्त्र लेखक दीपक राज शर्माज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
तपाईँको घर बैतडी होइन? बैतडीदेखि काठमाडौँसम्मको यात्रा किन?
हाम्रो यो सिङ्गो देशको एखुल युवा भ्रमतिर छ, असत्यतिर छ, झुटतिर छ। त्यसलाई सत्यसित साक्षात्कार गराउनको लागि म एउटा अभियान लिएर काठमाडौँ छिरेको छु।
तपाईँले भन्नु खोज्नु भएको मतलब के हो? कस्तो युवा झुटमा छ, कसरी छ?
जसरी अहिले के कुरा ट्रेन्डिङमा छ हेर्नु न ल, राजनीतिक विषय नै गरौँ भने पनि अहिले ट्रेन्डिङमा चलिराखेको रासोपा, रासोपा सरकारको पछाडि सबै युवा छ नि त, नेपाली युवा यही भ्रमतिर छ, यही झुटतिर छ।
रासोपाको पछाडि लाग्नु झुट र भ्रम कसरी होला? तथ्यगत रूपमा भन्नुहोस् न।
अब तपाईँको नेपाल देशको विरासत, नेपालको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका जलाएर आफू सत्तामा पुग्ने मान्छेहरूका पछाडि लाग्नु झुट, भ्रम र असत्य भन्दा अरू के हुन सक्छ?
कसरी जलायो? तपाईँसँग के प्रमाण छ त्यस्तो?
अब प्रमाण तपाईँ देख्नुहुन्न आजभोलि सिंहदरबार अनि तपाईँको सर्वोच्च अदालत।
रासोपाले जलाएको भन्ने के प्रमाण छ?
रासोपाले जलाएको भन्ने प्रमाण के छ भने 23 र 24 गते जुन आन्दोलन भयो त्यसमा पनि 24 गतेको आन्दोलनमा जल्यो नि त त्यो त सबै हो। त्यही आन्दोलनकारीहरू त को थिए? जेनजी थिए भन्ने छ नि त, जेनजेड थिए। र पछि त्यो आन्दोलन हाइजेक कसले गर्यो? सुदन गुरुङ र बालेनज्यूले।
त्यो त संयोग मिलेको होला।
अनि सुदन गुरुङ र बालेनज्यू त रासोपामा छन्।
होइन, तिनीहरू रासोपा जेनजी आन्दोलनभन्दा पहिले आएको पार्टी हो होइन, जेनजीले जन्माएको पार्टी त होइन नि त।
होइन,
अब रासोपालाई लगभग लगभग नेपाली जनताले चाहिँ विश्वास गरेको पार्टी हो, गरेकै भएको कारणले आज यत्रो भोट पनि आयो। अनि योभन्दा पहिले जेनजी आन्दोलनभन्दा पहिले रासोपा त थियो। अनि यो त बालेनहरू मिल्नु, सुदन गुरुङहरू मिल्नु संयोग हुनसक्छ नि त।
होइन, सहयोग होइन। त्यो तथ्यगत रूपमा यो चुनावभन्दा पहिले अर्थात् यो आन्दोलनभन्दा पहिले रासपा भए पनि, रासोपा भए पनि अहिले पछिल्लो समय मात्रै रासोपा रासोपा हुन सकेको हो। जब रवि लामिछानेज्यू जेल ब्रेक गरेर बाहिर आउनुभयो अनि तपाईँको उहाँको हातमा सत्ता गयो, पावर गयो, तब मात्रै रासोपा रासोपा भयो नि त। झुट छ, असत्य छ र भ्रम छ, त्यसकारण। नत्र झुट, असत्य, भ्रम नभइदिएको भए त यसरी ठुलो भिड बन्दैन क्या। झुट भएर त हिजोका दिनहरूमा रासोपा छाड्ने पनि अहिले रासोपामा जाँदैछन्, अर्थात् हिजोका दिनमा अन्य पार्टीतिर लागेका मान्छेहरू पनि अहिले रासोपामा जाँदैछन्, किनकि त्यहाँ शक्ति छ, सत्ता छ। त्यसकारण शक्ति र सत्ताबाट आफआफ्नो काम सबैले चलाउँछन्, आफआफ्नो खर्च सबैले चलाउँछन्, आफआफ्नो परिवार सबैले चलाउँछन्। त्यो लोभ माया, यही माया भनेको भ्रम हो, झुट हो। त्यसकारण यसको पछि सबै युवाहरू छन्।
अनि कस्तो हुनुपर्थ्यो त राजनीति?
राजनीति कस्तो हुनुपर्थ्यो त्यसको बारेमा म धेरै बोल्दिनँ, तर पनि मैले हजुरलाई भनिहालेँ, म सत्यसँग साक्षात्कार गराउनको लागि काठमाडौँ एउटा अभियान लिएर छिरेको छु। म युवा बौद्धिक व्यक्तित्व, बौद्धिक तबकाका युवाहरूसँग सहकार्य गर्न मलाई मनपर्छ र हामी जोड्ने भनेको कुनै अभियन्ता जस्तो या कुनै राजनीतिज्ञ जस्तो जोड्ने होइन, पार्टी बनाएर हामी आफै जोडिन्छौँ। विचारले विचारलाई जोड्छ, विचार हुनुपर्छ, भिजन हुनुपर्छ, अनि विचारसँग विचार जोडिन्छ। त्यसकारण जोड्ने भनेको कुनै यो राजनीतिज्ञको अभियान जस्तो होइन, तर सत्य कुरा भन्दिने क्या। अहिले अरूले सत्य कुरा भन्न डराउँछ, किनकि रासोपासँग शक्ति र सत्ता भएको कारण रासोपाका गलत पक्षहरूलाई उजागर गर्न अहिले नेपाली युवा डराउँछ र उसको खर्च चल्दैन होला भोलि। हामीले त बौद्धिक तबकाका युवाहरूले अथवा नेपालका जेनियस नागरिकहरूले त रासोपालाई त पनि गरी खान भनेर छोडिदिएको हो, जस्तो कि पुराना दलहरूले जस्तो देश दोहन गर्यो।
फेरि जनताको आशा भरोसा त रासोपामै छ नि त।
होइन होइन, त्यो चाहिँ नितान्त झुट कुरा हो र रासोपाका राजनीतिज्ञहरूको स्कुलिङ मात्रै हो त्यो। त्यो स्कुलिङभन्दा बाहिर आउन सकेको छैन युवा, किनकि झुट र भ्रममा छ। किनकि त्यो रासोपाको शीर्ष स्थानका नेताहरूको स्कुलिङमा बाँचेको छ, त्यसकारण सबैले भन्छ कि आशा भरोसाको पार्टी हो। तर रासोपा र माओवादी, एमाले, काङ्ग्रेसमा केही फरक छैन, त्यो उस्तै।
भनेपछि यो पनि एमाले काङ्ग्रेस माओवादी जस्तै हो रासोपा।
सबै त्यस्तै हो, यो पछ्याउने प्रवृत्ति पनि त्यस्तै हो।
अनि तपाईँले गर्नु खोजेको राजनीति कस्तो त?
म राजनीति गर्दिनँ, तर जुन अहिले भइरहेछ नि त यहाँ देशमा, यसको सेफ ल्यान्डिङ कहाँ गएर हुन्छ एउटा सोच्ने हो भने चाहिँ यो एउटा गम्भीर समस्या पनि हो। यसको सेफ ल्यान्डिङ हुन पनि समस्या छ। र जुन यो पछ्याउने प्रवृत्ति छ नि त, एक हुल युवा, जो मैले भने नेपाली युवा, जुन एक हुल नेपाली युवा भ्रम, असत्य र झुटलाई पछ्याउँदैछ, अर्थात् रासोपालाई पछ्याउँदैछ अहिले आएर। राजनीतिज्ञ यानि झुट, राजनीतिक दल यानि असत्य, भ्रमलाई पछ्याउँदैछ। यो त्यही युवा हो जसले कुनै दिन पहिले माओवादीलाई पछ्याएको थियो, त्यसपछि एमालेलाई पछ्याएको थियो, काङ्ग्रेसलाई पछ्याएको थियो। त्यही युवा हो, त्यही जिन हो यो, त्यही जिन, त्यही युवा, त्यही विचार, त्यही मस्तिष्क, त्यही रगत हो यो, त्यही रगत हो जसले आजभन्दा पहिले अरू पार्टीहरूलाई पछ्याएको थियो, त्यसैले अहिले योलाई पनि पछ्याउँदैछ। तर राजनीतिज्ञ अथवा राजनीतिक दल भनेको झुट हो, झुटलाई पछ्याउनु हुँदैन थियो नेपाली युवाले। त्यसकारण युवा भ्रममा छ, झुटमा छ, असत्यमा छ। यो युवालाई, यो एक हुल युवालाई सत्यसँग साक्षात्कार गराउने मेरो अभियान हो। यो एउटा महाअभियान हो।
तपाईँ चाहिँ कसरी गराउनुहुन्छ सत्यसँग साक्षात्कार गराउने? तपाईँको जस्तो प्रष्ट रूपमा जनताले बुझ्ने गरी।
यसको लागि प्रष्ट जनताले बुझ्ने सक्ने तरिकामा म भन्दैछु अहिले। यो मिडियाबाट यत्तिको कुरा भन्दा यो प्रष्ट नै हुन्छ। म अहिले कुन स्टेजमा छु भने जहाँ जेसस क्राइस्ट थिए, जहाँ सुक्रात थिए, या जहाँ अन्य हस्तीहरू थिए, होइन, त्यहाँ छु म अहिले। त्यहाँबाट के भन्दैछु भने मलाई जेसुकै होस्, मलाई पनि त खतरा हुन्छ नि त, मलाई पनि सुरक्षा थ्रेट हुनसक्छ, तर पनि मलाई आपत्ति छैन, किनकि मैले शरीर को हो, म को हुँ चिनिसकेको छु। यो मेरो शरीर म होइन, यसर्थ मेरो चेतना अलग हो, शरीर अलग हो। यो जुन अरू युवाले पनि यस्तो बुझ्यो भने त्यसपछि उसले डराउँदैन के। अहिले तपाईँ रासपाको विपक्षमा कोही बोलेन, सबै रासपालाई समर्थन गर्छ भनेर नसोच्नु होला। कोही कोही मान्छे त डरले पनि बोल्दैनन् क्या, किनकि अब रासोपाको विरुद्ध बोल्नु यानि खतरासँग जानु। सबै मान्छेले रासोपालाई मानिराखेको छ नि त, सबै जमातले, भिडले, जुन कुरालाई भिडले पत्याउँछ नि त, मान्छ नि त, त्यो सत्य हुन सक्दैन। भिडमा कहिल्यै पनि सत्य हुँदैन।
त सत्य के हो? तपाईँले चाहिँ जनतालाई या युवालाई जो सत्यमा ल्याउँछु भन्दै हुनुहुन्छ नि, त्यो ल्याउने कसरी ल्याउनुहुन्छ?
सत्य भनेको युवाले आफूलाई चिन्ने, चेतनालाई चिन्ने, आफ्नो ब्रह्मलाई चिन्ने, शरीरलाई चिन्ने र आफूलाई चिन्ने।
चिन्ने कसरी चिन्ने?
तर नेपाली युवा कसलाई चिनिराखेको छ?
अब तपाईँको भनाइअनुसार यो ब्रह्मलाई चिन्ने, चेतनालाई चिन्ने, आत्मालाई चिन्ने कुरा गर्नुहुन्छ, त्यो फेरि आध्यात्मिकतिर गइहाल्यो नि त।
होइन, आध्यात्मिक, म राजनीतिसँग पनि, राजनीतिको बेसमा आध्यात्मिक कुरा यसो हो कि आध्यात्मिक भनेको सत्य हो, विज्ञान पनि हो, त्यो सबै कुरा हो नि त।
राजनीतिको के सरोकार त्योसँग?
त्यसकारण
होइन, आध्यात्म र राजनीति फेरि त फरक फरक पाटो होला नि त।
होइन, म आध्यात्मतिर पनि गएको छैन, राजनीतिमा पनि आएको छैन, कहीँ पनि छैन, तर म सत्यमा छु अहिले। म आध्यात्ममा पनि छुइनँ अनि राजनीतिमा पनि छैन। तर कुरा कहाँ थियो भने जस्तो कि आफूलाई चिन्ने, सत्यसँग साक्षात्कार गर्नको लागि, सत्यसँग साक्षात्कार गर्नको लागि नेपाली युवाले या जुनसुकै युवाले पनि पहिला आफूलाई चिन्ने, त्यसपछि आफ्नो चेतनालाई चिन्ने।
त्यो चिन्ने कसरी, चिन्ने कसरी?
शरीर र चेतना अलग हो, सुन्नु न, शरीर र चेतना अलग हो भनेर चिन्ने, तब सत्यसँग साक्षात्कार हुन्छ। तर नेपाली एकहुल युवा असत्यतिर छ, किनकि उसले रवि लामिछानेलाई चिन्दैछ, बालेनलाई चिन्दैछ, या अरू अरू जो जो छन् शीर्ष स्थानका राजनीतिज्ञहरू उनीलाई चिन्दैछ। त्यसकारण यो झुट छ कि उसले आफूलाई नचिनिकन अर्कोलाई चिन्न त सक्दैन। त्यसकारण उसले आफूलाई फर्स्ट चिन्नुपर्छ। यो मेरो अभियान हो, सत्यसँग साक्षात्कार गराउनु, अर्थात् उसले आफूलाई चिन्नु पर्यो पहिला एकहुल नेपाली युवाले, त्यसपछि बल्ल त्यो अर्को भनेको त त्यो पछिको कुरो हो।
बुझेँ मैले, पहिले आफूलाई चिन्नु पऱ्यो, तर मान्छे आफूलाई चिन्न चाहन्छ, यो ठुलो एउटा क्वेसन पनि हो होइन, एउटा ठुलो भ्रम पनि छ विभिन्न कुरा। त मैले भन्नु खोजेको के हो कि ठोस चाहिँ तपाईँसँग तथ्य के छ कि म चाहिँ यसरी चिनाउँछु भन्ने के, जो मतलब जो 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 मानौँ म पनि आफूलाई चिन्न चाह, मैले पनि आफूलाई चिनेको छैन होइन, त मैले कसरी चिन्ने?
यसरी चिनाउँछु ठोस तथ्य चाहिँ।
तपाईँले चाहिँ के त्यस्तो दिनुहुन्छ कि जो चाहिँ मैले चाहिँ पहिले मलाई चिनेर त्यसपछि म रासोपा चिन्न सकौँ के?
त्यसको लागि कुनै सङ्गठनतिर जोडिने होइन, अध्ययन गर्ने हो र सामान्य प्राणायाम गर्ने हो। अध्ययन र प्राणायाम। त्यसपछि तपाईँ हुन्छ नि आफूभित्र अध्ययन गर्यो भने तपाईँ यो विचारको क्षमता बढाउनुहुन्छ क्या। पहिला त तपाईँले धेरै सोच्ने हो। सुन्नु, यहाँ के छ भने कुरो, पहिला आफै एनालाइसिस, धेरै एनालाइसिस गर्ने हो क्या। कसैले केही यो ठिक छ यो ठिक छ भन्यो भने पत्याइहाल्ने होइन, आफ्नो दिमागभित्र मनभित्र एनालाइसिस गर्ने हो। पहिले धेरै सोच्ने हो, पछि प्राणायाम गर्ने हो, ध्यान गर्ने हो र त्यो थिङ्किङ लेसनेसतिर जाने हो। त्यो फरक कुरा छ। त्यो आध्यात्मतिरै जान्छ युवा भने त्यो बाटो छ। तर पहिला कम्तीमा सत्य त हुनु पर्यो नि त। सत्य, प्रकृति र आध्यात्म फेरि अलग अलग छ नि त। आध्यात्म हुनसक्छ, सत्यको पार पनि आध्यात्म हुनसक्छ। तर पहिला अहिले म बेस मेरो कुरा चाहिँ के थियो भने नेपालको समस्या के छ कि नेपाली एखुल युवा असत्यतिर छ।
त्यो त बुझेँ, एक हुल युवा असत्यतिर छ। तपाईँले चाहिँ त्यो हुललाई चाहिँ
त्यसकारण त्यसलाई सत्यसँग साक्षात्कार गराउनु पर्छ। र
त्यो अभियान तपाईँको हो होइन? त्यही मैले भन्नु खोजेँ कि
जब युवा सत्यसँग साक्षात्कार गर्छ तब देशमा यस्तो हुँदैन।
त्यो त गर्ने कसरी भन्ने हो कि तपाईँले चाहिँ कसरी गराउनु हुन्छ भन्ने हो कि
त्यो अध्ययन गर्नुपर्छ, अध्ययन, एनालाइसिस।
तपाईँले चाहिँ मानौँ तपाईँ चाहिँ एउटा समूह बनाएर उनीहरूलाई यो कुरा सिकाउनुहुन्छ कि या चाहिँ कुनै स्कुलहरूमा या कुनै समूहहरूमा गएर गराउनुहुन्छ कि यसै मिडियाबाट बोलेर गराउनुहुन्छ कि?
सबभन्दा पहिले मिडियाबाट बोल्छौँ, त्यसपछि हामी बौद्धिक तबकाका युवाहरू जोडिन्छौँ।
एउटा कुरा तँलाई भन्छु म होइन, मान्छेमा सबैभन्दा ठुलो कमजोरी के हुन्छ? सेल्फ डिसिप्लिनको होइन। हामी सेल्फ डिसिप्लिन छैनौँ। अब तपाईँले भन्ने बित्तिकै एक हुल युवा असत्यतिर छ, अब साक्षात्कार गराउँछु र सत्य अध्ययन गर्नु पर्यो, यो विभिन्न कुरा गर्नु पर्यो भनेपछि मान्छेले गर्छ त?
होइन, गर्दैन। तर पनि मैले के भने यहाँ भने, मैले यस्तो भन्दै गर्दा हजुरको मिडिया मार्फत या जसले मलाई सुन्नुहुन्छ, एउटा बौद्धिक तबकाको मान्छे जोडिन्छ विचारसँग। मैले भने नि मेरो विचारसँग विचार जोडिन्छ, अनि जोडिएर हामी एउटा सचेत युवा सङ्गठन भनेर एउटा सचेत युवा सङ्गठन नेपालको नामले ल औपचारिक रूपमा फर्मालिटिजमा होइन, सङ्गठनहरू अहिलेसम्म धेरै छन्।
यस्ता सङ्गठन धेरै छन् नि।
अब म जुन किसिमको यो गर्न खोज्दैछु नि क्रान्ति, यो क्रान्ति भनेको विदाउट सङ्गठन पनि हुने क्रान्ति हो। आजसम्मका सबै क्रान्तिहरू फेल छन्। मार्क्स लेनिनकै कुरा गरे पनि फेल छ।
कसरी फेल छ?
किनकि
यत्रो विश्वमा मार्क्स, चाइना यस्तो कम्युनिस्ट, रुस यस्तो, नेपालमै माओको लेनिनको कुरा सिद्धान्त मानेर त्यहाँ कम्युनिस्ट जन्मिएको छ होइन?
होइन, त्यो चाहिँ राजनीतिक स्कुलिङ हो, शान्तिनो होला त्यो होइन। तर खासमा मैले के भन्दैछु भने तपाईँ एकछिन मलाई सुन्नु, मार्क्सको अथवा कम्युनिस्टको क्रान्ति पनि सफल भएन। क्रान्ति सफल यसकारण भएन, त्यो तिनीहरूको बाह्य क्रान्ति थियो, बाह्य क्रान्ति थियो। नेपालमै पनि 10 वर्ष जनयुद्ध भयो नि त, तर त्यसको प्रभाव चाहिँ के खास चाहिँ केही देखा परेन होइन। एउटा सामान्य राजनीतिक नारामा चाहिँ ल यो सङ्घीय गणतान्त्रिक नेपाल भन्ने छ नि त होइन, तर पनि त्यो धेरै प्रभाव पार्न सकेन त्यसले।
छैन।
त्यो पार्न नसक्नुको कारण त्यो बाह्य क्रान्ति थियो। अब मेरो क्रान्ति भनेको भित्री क्रान्ति हो। अब यो अलि मेरो फरक छ। कस्तो फरक भने यो भित्री क्रान्ति हुन्छ। क्रान्ति हामीले बाहिर गर्ने होइन, जमात बटुलेर आन्दोलन गर्ने होइन, आन्दोलन आफ्नै भित्र गर्ने हो, क्रान्ति आफ्नै भित्र गर्ने हो। मेरो भित्र क्रान्ति घट्यो भने बल्ल म परिवर्तन हुन्छु। म परिवर्तन भएर कसैलाई पछ्याउँदैन। यहाँ कसैको पछि लाग्नु गलत हो क्या। मैले भने नि यो जुन एक हुल युवा रासोपाको पछि लागिरहेछ या रासोपा सरकारको पछि लागिरहेछ, यो गलत हो, यो नितान्त गलत हो, यो बेहोसीपन हो। यो तपाईँको एउटा सिङ्गो जमात नै भ्रम, असत्य र झुटतिर जाँदैछ। यो गर्ने प्रवृत्ति गलत हो क्या। को पार्टी, को सरकार, को के भन्ने त्यो फरक कुरा छ। जुन सरकार, जुनसुकै सरकार होस्, जुनसुकै पार्टी होस्, त्यसलाई फलोअप गर्नु गलत हो, त्यसको पछि लाग्नु गलत हो, त्यसको चम्चागिरी गर्नु गलत
अनि फलोअप नगरेपछि देशको राजनीति चल्छ कसरी त? जब युवाहरू नै नभएपछि जनताले नै उसलाई नपन्छ्याएपछि
होइन। युवा हुनुपर्छ। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका, ल त्यो पार्टी नै मानौँ, अर्थात् पार्टी नभए पनि ल रवि बालेनलाई नै चुन्ने हो भने पनि चुन्न त सकिन्छ नि, केही नगरेर पनि।
सकिन्छ।
पुरानालाई ल अब रेस्ट दिएर, पुरानाले धेरै देश दोहन गरे, भ्रष्टाचार गरे, उनीहरूलाई नचुनेर बालेन र रविलाई चुनिदिने हो नि त। भोट गर्न त पाउँछ नि त, भोट गर्नलाई सदस्य हुनुपर्छ या त्यहीँ जानुपर्छ भन्ने छैन। उनीहरूलाई चुन्ने, चुनेपछि उनीहरूलाई गर्न दिने, त्यसपछि जो चम्चा चाकडी गरिराखेका छन् नि, यी मान्छेहरू साँच्चीकै गलततिर लागिरहेका छन्। यिनीहरूलाई सत्यको थाहा छैन, यिनीहरू झुटमा छन्, भ्रममा छन्। त्यसकारण यहाँ भिड हुन्छ, जमात हुन्छ र भिड जमातले हाम्रो देशमा ठुलो नोक्सान हुन्छ। भिड जमातले हाम्रो देशमा ठुलो नोक्सान हुन्छ, देशले ठुलो नोक्सान बेहोर्दै आएको छ। आजभन्दा पहिले 17,000 मारिए भन्ने जुन सरकारी डाटा छ नि त, त्यो डेटा, त्यो जनयुद्ध पनि भिड जमात हुल भएरै भएको हो। भिड जमात हुल हुँदैन थियो भने त्यो हुँदैन थियो। त्यसपछि तपाईँको थुप्रै यस्ता आन्दोलनहरू भिड जमात र हुलले नै भएका हुन्। असत्यतिर लाग्ने युवा, भ्रमतिर लागिरहेका युवा, झुटतिर लागिरहेका युवाकै कारण ठुल्ठुलो आन्दोलन भयो, धनजनको क्षति भयो, बेला बेलामा देशले बेहोर्दै आएको छ। यो बेला पनि देशका सर्वोच्च अङ्गहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तीनवटै जले, त्यो भिडले नै जलाएको हो, हैन? त्यो भिडमा लाग्ने मान्छे झुटतिर थियो, भ्रमतिर थियो, असत्यमा थियो, त्यसलाई सत्य थाहा थिएन। त्यसकारण मेरो देश जल्नु पर्यो। आज नेपाल आमा रोएकी छिन्। खासमा स्कुलिङ के गरिदिएको छ रासोपा सरकार र रासोपाका नेताहरूले भने, स्कुलिङ के गरिदिएको छ भने अब नेपाल आमा खुसी छिन्, अर्थात् नेपाल समृद्ध बन्छ। तर गलत हो। आजको दिनमा नेपाल आमा साँच्चीकै रोएकी छन्, किनकि नेपाल देशको विरासत सर्वोच्च अदालत, संसद भवन र तपाईँको सिंहदरबार जलेको छ। यो बेहोसी युवाहरूले जलाएको हो, भिडले जलाएको हो, असत्य, भ्रम र झुटको पछि लाग्ने युवाहरूले जलाएको हो। र त्यसपछि त्यसैमाथि अस्ति मात्रै तपाईँको गृहमन्त्रीज्यूले भन्नुभयो, म 58 सालको त्यो राजदरबार हत्याकाण्डको इन्भेस्टिगेसन गर्छु या त्यो फाइल खोल्छु भन्नुभयो। मान्छेले सबैले वाइ वाइ गरे, ताली पड्काए। कति बेहोसी छ नेपाली नागरिक, नेपाली समाज, नेपाली युवा। हेर्नु न, 58 साल भने आजभन्दा करिब 24-25 वर्ष पहिलेको फाइल खोल्ने अरे, 24 वर्ष 25 वर्ष पहिलेको केस स्टडी गर्ने अरे। तर अहिले जुन 82मा भयो, 82 23-24 गतेको त्यो किन नगर्ने भन्नु न? राजनीतिज्ञले नेपाली जनता, नेपाली युवा र नेपाली समुदायलाई कसरी मूर्ख बनाइराखेको छ भने अहिले 82मा जुन सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, त्यसको इन्भेस्टिगेसन गर्दैन अहिलेको सरकारले। तर कति बेलाको गर्छु भन्छ? 24-25 वर्ष पहिलेको। अबको 24 वर्ष 25 वर्षपछि यो सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाएको केस यस्तै कथा जस्तो भइसक्छ, जस्तो अहिले राजदरबार हत्याकाण्ड छ। अबको 24-25 वर्षपछि त यो आगो लगाएको घटना पनि त्यस्तै हुन्छ नि त, अनि मूर्ख बनाउँछ। अनि त्यति बेलासम्म त यो सरकार पनि ध्वस्त भइहाल्छ। यो सरकार अब सत्ताबाट बाहिर रहन मान्दैन, किनकि सत्ताबाट बाहिर आयो भने त यो त बर्बाद हुन्छ नि, सकिन्छ नि त। यो फेरि कस्तो हो भने रावणलाई नराम्रो मान्छ सबैले, रामलाई राम्रो मान्छ। यसको कारण के हो? यसको कारण तपाईँ यदि राम राम्रै हो त्यही भएर राम्रो हो सोच्नुहुन्छ भने गलत हो। राम रावण कस्ता थिए त्यो फरक कुरा हो, तर रावणलाई गलत किन मान्छन्? एउटा महत्त्वपूर्ण कारण के हो भन्नुहुन्छ भने रावणको हार भयो। यदि रावणको हार नभएर रामको हार हुन्थ्यो भने रावणको यसरी नै पूजा हुन्थ्यो र रामको बारेमा नेगेटिभ कुराहरू काटिन्थे। यही कुरा गरौँ नजिकैको, नेपालमै यदि रासोपाले नजितेको भए, जेनजी आन्दोलनले नजितेको भए, जित्नु यानि सत्ता कब्जा गर्नु, सत्ता परिवर्तन गर्नु, नगरेको भए यी सबै देशद्रोही हुन्थे, यी सबै देशद्रोही हुन्थे। अनि यिनीहरूलाई विभिन्न मुद्दा लागेर जेलमा जान्थे, सबैले यिनीहरूलाई छिथु गर्थे। इफ नजितेको भए, जितेको भए त यिनीहरू त अहिले त अब प्रधानमन्त्री बने, देश बनाउने जुझारो युवाहरू भन्ला कसैले, जितेको कारण, हारेको भए त अपराधी पनि हुन् नि। त्यसकारण यो जुन दरबार जलाएको, सिंहदरबार जलाएको, संसद भवन जलाएको र तपाईँको सर्वोच्च अदालत जलाएको कुरा छ नि, यसलाई इन्भेस्टिगेसन गर्ने हो क्या अहिलेको सरकारले? यदि त्यो होसियार छ भने, यदि यहाँको नेपाली युवा होसियार छ भने त्यो गर्न लगाउने हो। ल केपी ओली, शेरबहादुर देउपा, प्रचण्डले देश दोहन गरे, देश लुटे, तिनीहरूलाई जनकारवाही गर्नु पर्थ्यो या तिनीहरूलाई कानुनी कारवाही गर्नु पर्थ्यो। तर सिंहदरबार त मेरो पनि होला नि त, अनि संसद भवन त मेरो पनि हो नि त, सबैको हो नि त त्यो त। त्यो विरासत किन जलाइयो, त्यसको दोष के थियो, किन त्यो जलाइयो ल भन्नु न? त्यो अपराधी नै होइन त्यो जलाउनेवाला?
जो चाहिँ तपाईँ सत्यसँग साक्षात्कार गराउनुको लागि तपाईँ एउटा अभियानको थालनी गर्दै हुनुहुन्छ। तपाईँको अभियान सर्टकटमा भन्दाखेरि कसरी हुनेछ, कसरी तपाईँ चाहिँ युवालाई चाहिँ साक्षात्कार गराउनु हुनेछ र अबको राजनीति यो होइन है, यस्तो प्रकारको हुनुपर्थ्यो तर यो भएन भनेर चाहिँ सर्टकट रूपमा चाहिँ सरल तरिकाले बुझ्ने भाषामा भन्दाखेरि।
अब सर्टकट के हो भने पोलिटिक्स विदाउट पोलिटिसियन, राजनीतिज्ञ बिनाको राजनीति चाहिन्छ देशमा। र हामीले नेतालाई इग्नोर गर्न सक्नुपर्छ। नेता राम्रो हुन सक्दैन, यो राम्रो पनि होला, नराम्रो पनि हुन्छ, सबैमा दुइटै हुन्छ, तर पनि राजनीतिज्ञ जो कुटिल चाल चल्छ त्यो मान्छे राम्रो होइन। अब योभन्दा अर्को, योभन्दा अर्को भनेर परीक्षण गर्नु ठिकै हो, हेर्नु ठिकै हो, यसलाई पनि हेरौँ, तर धेरै कसैको एकदम चम्चा भएर या कसैको एकदम धेरै चाकडी नगरौँ। आफूलाई चिनौँ, आफ्नो शरीरलाई चिनौँ, चेतनालाई चिनौँ, प्राणायाम गरौँ, अनि के अरे पहिला आफूलाई चिनौँ, त्यसपछि कसैलाई सहयोग गरिदिने या चुनावमा कसलाई जिताउने त्यतिमा सीमित राखौँ। नेताहरूलाई इग्नोर गरौँ केही दिन, नत्र हामीले पछि पछि गएर पछुताउनु पर्छ क्या।
राइट कुरा।
उति बेला राजा चोर देश छोड भन्नेहरू अहिले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न थाले होइन त। यो तिनीहरूको माइन्डको अस्थिरता हो क्या, स्टेट अफ माइन्ड तिनीहरूको। त पहिले हामीले के गर्नु पर्यो भने माइन्डलाई स्थिर बनाउनु पर्यो। त्यति चाँडै यो गलत हो पनि नभन्नु पर्ने, अनि फेरि होइन यो ठिक हो पनि नभन्नु पर्ने क्या।
सत्य हो पनि नभन्नु पर्ने।
यसरी भ्रम नफालौँ, सर्वसाधारणलाई जे हो त्यही बुझ्न दिउँ स्पष्ट। बिचमा नेताको स्कुलिङको भरमा कोही युवा नबोलौँ गाउँमा गएर भन्ने हो मेरो।